सबैजनालाई नमस्कार। र तपाईँहरूलाई जानकारी भइरहेको छ, अहिलेको जमानामा सोसियल मिडिया वाट्सएपद्वारा 10 अगस्त 2026 सेकेन्ड आमा सम्मान दिवस अनि 9th जनउन्नति दिवस मनाउन लागि नाम्चीमा भव्यताको तयारी भइरहेछ। र आज 1 तारिक यहाँनिर सबै एमएलएस, ओएसडी, मिनिस्टर सबैको आज उपस्थितिमा त्यहाँ एउटा सभा राखिनेछ र त्यसको एटेन्ड गर्नको लागि चाहिँ म हिँडिरहेको छु। र हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो नाम्चीमा यसपालि तपाईँहरूले सोचेर दिनुभयो। यहाँका सम्पूर्ण बासिन्दा 2-3 दिन दोकानहरू भए पनि सबै सबै बिजनेसम्यानहरूलाई पनि फाइदा हुनेछ र एकदमै धन्यवाद सिएम साहब। यो घडी चाहिँ म अहिले यहाँनिर हाम्रो 10 अगस्तको लागि चाहिँ कार्यक्रम सम्पन्न हुने जग्गा आइरहेको छु। भिड आज 1 तारिकको दिन हेर्नुहोस् त, यहाँ गाडी चाहिँ यस्तो भिड छ कि आमामामा, आज यहाँनिर हाम्रो यहाँ सिनियरहरू पनि। हजुर सर, मर्निङ सर। हजुर, अघि आइपुग्नु भयो क्या हो सर?
10-15 मिनट हुँदैछ।
नजिक भयो नि त यहाँ त हाम्रो त, अन्त अगाडि आएर यहाँ त मिलाइहाल्नु पऱ्यो नि यता।
लिनु पऱ्यो।
हजुर। बिग्रिहाल्छ नि गाडी अन्त।
बिग्रिन्छ नि।
ल त, सबैजनाको उपस्थिति भइसकेको रहेछ यहाँनिर। हाम्रो पार्टीको प्रोग्रामलाई सबैले सपोर्ट गर्नुपर्छ। तपाईँहरू पनि आउनुहोस् है, जस्तो जे भए पनि पार्टीको प्रोग्राम हो। मनमुटाव होला कतिजना व्यक्तिहरूसँग पर्सनली, तर त्यो नसोच्नुहोस्। मुख्यमन्त्रीज्यू र हाम्रो पार्टीको निम्ति हामीले धेरै सपोर्ट गर्नुपर्छ। हाम्रो बुद्ध साङ्देन चाहिँ नपुगेको ठाउँ चाहिँ कहीँ छैन है। यतिको चाहिँ
अब होइन, पार्टीको लागि र हामीले आफ्नो सरकारको एचिभमेन्ट काम गर्नु लागि चाहिँ गर्नु हिँड्नु पऱ्यो नि, होइन?
यतिको चाहिँ हुनु पर्ने सोच होइन?
होइन, सरकार हाम्रो एकदम सम्माननीय मुख्यमन्त्री हेर्नुहोस् त, कति लागि पर्छ सिक्किमको है, गरिब जनता है, दुख बिमारीहरूको लागि कति जरुरत तपाईँलाई पनि थाहा छ, होइन? त्यसको लागि हामी त एउटा सिपाही हो नि।
सपोर्ट।
गोले साहबको सिपाही हो र तपाईँ हामी सबैले काम गर्नुपर्छ। यो मेरोबाट आह्वान पनि गर्न चाहन्छु तपाईँहरूलाई।
हवस्, हवस्, हवस्। त हाम्रो यहाँ बहिनीहरू पनि आइसक्नु भएछ अघि।
उहाँको ब्लगमा पनि तपाईँले अलिक सब्सक्राइब गरिदिनुहोस्। एसकेएम पार्टीको हाम्रो ब्लगर भाइलाई पनि।
बेला बेला बनाउँदै गर्नुपर्छ। हेलो, हेर्नु सर। अरे, हजुर। हुन्छ, हुन्छ। हजुर। हस् ल, गुड मर्निङ छ, गुड मर्निङ। हस्। दाजु पनि भेटेँ आज। दाजु। लु यहाँ हाम्रो विमल दाजु। थुप्रो छ है आज त। सबैजना यसरी लागि परिरहनुपर्छ।
पार्टीको लागि त जतिलाई निस्किन्छ नि हामी। निस्किनु तयार पनि हुनु पऱ्यो।
पिएस गोले जिन्दाबाद।
जिन्दाबाद।
यहाँ कुनै प्रब्लम, ग्राउन्ड बिग्रिँदैन। यहाँनिर प्रायःको टेन्सन चाहिँ यही छ, ग्राउन्ड बिग्रिन्छ कि भन्ने। तर 60 फिटको हाइट दिँदाखेरि चाहिँ यहाँ हाइड्रा ल्याउनु पर्दैन। हाइड्रा अर्थात् त ठुलो हुँदो रहेछ हाइड्रा भनेर भर्खर सिकिँदैछ है। त्यो ठुलो त्यो गाडी हुँदो रहेछ, त्यो मेसिनहरू माथि उचालेर यसो लगाउने, सायद पिलर लगाउने होला। 60 फिटसम्मको ल्याउँदाखेरि चाहिँ हाइड्रा ल्याउनु पर्दैन। अनि
रहेछ भन्ने हेतुले तपाईँहरू आउनु भएको छ। र मन मिल्यो भने जस्तै पनि प्रोग्राम, ताकि यो होइन कि अब होइन हौ, यसको त अब चिफ कोअर्डिनेटर त भोजराज हो, त्यसले नै गर्छ नि भने पनि त मलाई त आपत परेको थियो होइन। हामीले यो काम दिएको छ, म त यो मात्रै गर्छु भन्यो भने त आपत परिजान्छ। जसले जति सक्नुहुन्छ आफ्नो आफ्नो सहभागिता, आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी सबैले निभायो भने हर एक प्रोग्राम अति सुन्दरसँग सफल हुन्छ र म अपेक्षा यति नै राख्छु।
र आकाश छुने मिटिङसम्म पनि नारी शक्ति।
ल त, एकदमै वेलकम। आउनुहोस् न, फोटो खिच्नुहोस् न। एकदमै खुसी लाग्यो मलाई, होइन? आज चाहिँ मैले भेटेँ, अस्ति त फोटोमा मात्रै भेटेको थिएँ।